सबैजनालाई हृदयदेखि नै नमस्कार र न्यानो अभिवादन। हजुरहरूको मायाले गर्दा अहिलेसम्म हजुरहरूले सोधेका प्रश्नहरूको उत्तरहरू दिन सकिरहेको छु र आउने दिनहरूमा नि दिने प्रयास गर्नेछु। र आजको भिडियो एकदमै महत्त्वपूर्ण भनेर भन्न चाहन्छु मैले, किनकि आज मैले 10वटा 12वटा बुँदाहरूमा चाहिँ डिस्कस गर्नेछु। जसरी हजुरहरू फर्किसकेपछि, नेपाल आइसकेपछि अथवा नेपालमै भएर पनि तपाईँहरूले मलाई सोध्नुभएको त्यो क्वेसन, बाख्राको खोर बनाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ सर भनिदिनुहोस् भनेर, र त्यही सामान्य मैले जानेका कुराहरूलाई समेटेर आजको भिडियो बनाएको छु। र अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा हजुरहरूकै आन्सरहरू लिएर आउनेछु मैले। र आजको विषय छ, सबैभन्दा पहिला हजुरहरूले बाख्राको खोर निर्माण गर्नुभन्दा पहिला चाहिँ जुन जग्गा हजुरहरूले सिलेक्ट गर्नुहुन्छ त्यो जग्गामा चाहिँ पानी नजम्ने खाले हुनुपर्छ। याद राख्नुहोस्, पानी नजम्ने खाले, त्यसमा पानी जम्नु हुँदैन। जस्तो बर्खामा पानी पर्यो भने टन्नै पानी जम्ने र वरिपरि डुबान हुने अनि डुब्ने त्यस्तो खाले जग्गा चाहिँ हुनु हुँदैन। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हजुरहरूले त्यो खोर निर्माण गर्ने ठाउँ जुन सिलेक्ट गर्नुहुन्छ त्यो सिलेक्ट गर्दाखेरि बिहानदेखि साँझसम्म कन्टिन्युस रूपमा चाहिँ घाम पर्ने किसिमले चाहिँ कन्स्ट्रक्सन गर्नुहोला। बिहानको घाम स्पेसली हजुरहरूले विशेष गरी बिहानको घामलाई चाहिँ त्यो खोरमा चाहिँ पर्नै पर्ने हुन्छ, त्यसरी डिजाइन गर्नुहोला। र तराईको केसमा हजुरहरूले यदि खोर डिजाइन गर्दै हुनुहुन्छ भने उत्तर वा पश्चिम मोहडा बनाएर, याद गर्नुहोस् है, उत्तर वा पश्चिम मोहडा बनाएर हजुरहरूले निर्माण गर्नुपर्ने हुन्छ। र पहाडी एरियाको केसमा चाहिँ पूर्व अथवा दक्षिण मोहडा भनेको जुन स्टार्टिङ, खोरको स्टार्टिङ चाहिँ दक्षिण अथवा पूर्व, त्यो चाहिँ पहाडको हिसाबमा चाहिँ गर्नुपर्ने हुन्छ। यसरी खोर बनाउँदाखेरि घाम पर्ने ठाउँ र मैले मोहडाको बारेमा डिस्कस गरिसकेँ। र जहिले पनि पानी नजम्ने ठाउँ चाहिँ हजुरहरूले सिलेक्ट गर्नुहोला। र अर्को कुरा छ, र खोरको निर्माण गर्दाखेरि सकेसम्म हजुरहरूले एकदम महँगो पर्ने सामानहरू प्रयोग नगर्नुहोला। स्थानीय लेभलमा पाइने, स्थानीय ठाउँमा पाइने स्रोत साधनहरूलाई र एकैचोटि हजुरहरूले महँगा बाख्रा राखेर सुरु गर्ने होइन कि स्थानीय बाख्राको जुन खोर अनुसार सुहाउने खाले बाख्राहरू र त्यो वातावरणमा सुइटेबल हुने खाले बाख्राहरू पनि हजुरहरूले सिलेक्ट गरेर दोस्रो नम्बरमा यसरी यी कुराहरूमा चाहिँ खोर निर्माणको कुराहरूमा ध्यान दिनुपर्छ। र त्यसै गरी जब बाख्राको खोर बनाइसक्नुहुन्छ, बाख्राको खोर बनाउँदाखेरि जो हजुरहरूले विभिन्न उमेर समूह जस्तै पाठाहरू थुन्ने अथवा पाठाहरू राख्ने खोर छुट्टै बनाउनुहोस्, बोकाहरू राख्ने छुट्टै बनाउनुहोस्, बाख्राहरू राख्ने छुट्टै बनाउनुहोस्। र त्यो हजुरहरूले खोरभित्रै पनि ठुलो खाले खोर बनाउनु भयो भने छुट्टा छुट्टै पार्टेसनहरू बनाउनुहोस्, अथवा सानो खाले खोरहरू बनाउँदै हुनुहुन्छ भने जुन मैले यहाँ भिडियोहरू देखाइरहेको छु अथवा डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले खोरहरूको नमुनाहरू पनि राखिदिएको छु। र यो बुँदामा अलिकति मैले थोरै इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु, अलिकति ध्यानसँग सुनिदिनु होला। र यो के छ भन्दाखेरि खोरको जुन निर्माण गर्नुहुन्छ हजुरहरूले, खोरको निर्माण गर्दाखेरि जमिन सतहबाट कम्तीमा 1 मिटर उचाइ, यानि कि 1 मिटर माथिबाट हजुरहरूले टाट्नो बनाउनु होला, यानि कि बाख्रा बस्ने ठाउँहरू बनाउनु होला। तलपट्टि 1 मिटर अथवा कम्मर कम्मरसम्मको, सजिलो भाषामा भन्नुपर्दा कम्मर कम्मरसम्मको उचाइ हजुरले छोड्नुहोला। र तलपट्टिको जुन जमिन प्लास्टर गर्नुहुन्छ अथवा ढलाइ गर्नुहुन्छ, ढलाइ गर्दाखेरि अलिकति छड्के अथवा तेर्सो अथवा स्लोप परेको अथवा भिरालो जस्तो बनाउनु होला, जसले गर्दा बाख्राले माथिबाट फालेको फोहोरहरू, जुतोहरू, पिसाबहरू सजिलैसँग तलपट्टि नजम्ने, बगेर चटेन ठाउँमा गएर बस्ने खाले चाहिँ हुनुपर्छ। यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोला। र अर्को एउटा कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि जुन बाख्राहरूको टाँड बनाउनुहुन्छ, भित्रपट्टि 1 मिटर माथिबाट जुन खोर बनाउनुहुन्छ, त्यो खोर बनाउँदाखेरि हजुरहरूले एकदम ध्यान दिनुपर्ने कुरा अब म भन्दैछु है, ख्याल गर्नुहोस्। त्यो टाँड बनाउँदाखेरि बाख्राको खुट्टा नछिर्ने, बाख्राको त्यसमा खुट्टा पसेर खुट्टा अड्किने खाले चाहिँ हुनु हुँदैन, तर बाख्राले जुन गरेको जुतो, बाख्राले गरेको फोहोर सजिलैसँग तलपट्टि खस्ने खाले हुनुपर्छ। र त्यो खस्ने खाले बनाउनको लागि हजुरले कम्तीमा त्यो पटराहरू अथवा काठहरूको डिस्टेन्स हुन्छ, काठहरूको एउटादेखि अर्कोको दूरी हुन्छ, त्यो दूरी चाहिँ 4 सेन्टिमिटर मिनिमम हुनुपर्छ, फरक फरकमा ठोक्नुपर्ने हुन्छ, याद राख्नुहोस् है। टाट्नो बनाउँदाखेरि बाख्राको खुट्टा छिर्ने खाले हुनु हुँदैन, त्यसको दूरी भनेको मिनिमम 4 सेन्टिमिटर हुनुपर्छ, जसले गर्दाखेरि हजुरको त्यो बाख्राले गरेको मलमूत्र सजिलैसँग तल खस्ने खाले हुनुपर्छ, तर बाख्राको खुट्टा चाहिँ अड्किने खाले हुनु हुँदैन। र अझ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हजुरहरूले खोर निर्माण गर्दाखेरि मैले पहिलाको भिडियोहरूमा पनि मैले धेरै मेटेरियल्सहरू राखिसकेको छु, त्यो सबै मेटेरियल्सहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हजुरहरूले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र खोर निर्माण गर्दाखेरि खोरको बाहिर पनि बाख्रालाई सजिलैसँग एकदम घाँस खुवाउन मिल्ने खाले टाट्नो बनाउनु पर्ने हुन्छ र खोरको भित्र पनि बाख्रालाई सजिलैसँग दाना खुवाउन मिल्ने टाट्नो चाहिँ बनाउनु पर्ने हुन्छ। यो कुरामा ध्यान दिनुहोला है। र जस्तै खाना बाख्रालाई बाहिरपट्टि चौरमा लगेर पनि हजुरहरूले खुवाउनु पर्यो, दानाहरू खुवाउनु पर्यो, घाँसहरू खुवाउनु पर्यो भने बाहिर पनि एउटा टाट्नो बनाउनु पर्ने हुन्छ र खोरभित्र पनि अर्को टाट्नो बनाउनु पर्ने हुन्छ। यो कुरामा अलि विशेष हजुरले चाहिँ ध्यान दिनुहोला। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बाख्रालाई खनिज ढिक्का कसरी बनाउने भनेर त्यो मैले भिडियो राखिदिइसकेको छु। र हजुरहरूले पनि बाख्रालाई त्यो खनिज ढिक्का चाहिँ रेगुलर मात्रामा खुवाउनु पर्ने हुन्छ। त्यही भएर खोरको कुनै एउटा कुनामा बाख्राले पुग्न सक्ने गरी त्यो खनिज ढिक्का चाहिँ हजुरहरूले झुन्डाउनु होला। त्यो उसले चाहिँ डाइरेक्ट खान मिल्ने होइन कि जिब्रोले छुँदाखेरि चाट्न मिल्ने किसिमले चाहिँ झुन्डाउनु होला, जसले गर्दाखेरि त्यो खनिज ढिक्का चाहिँ बाख्राले रेगुलर रूपमा खाइसकेपछि उसलाई चाहिने सबै चिजहरू उसले चाहिँ त्यसबाट पाउने गर्दछ। र यदि हजुरहरूले आधुनिक खोर बनाउनु भयो भने त्यसमा हजुरहरूले अर्को एउटा इम्पोर्टेन्ट कुरा के गर्नु भन्दाखेरि खोरको दुवै साइडमा हावाको सर्कुलेसन, हावा आवत जावत गर्न मिल्ने खाले चाहिँ दुवैतिर हजुरहरूले त्यो ढोका पनि राख्न सक्नुहुन्छ अथवा झ्याल पनि राख्न सक्नुहुन्छ। त्यो झ्यालमा हजुरहरूले बाहिरबाट किराहरू नआउने किसिमले जालीहरू राख्न सक्नुहुन्छ र त्यसरी एयर सर्कुलेसन, खोरभित्रको एयर सर्कुलेसन एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो पनि मिलाउनु पर्ने हुन्छ। र खोर निर्माण गर्दाखेरि हजुरहरूले खोरको दुवैपट्टि हावा आवत जावत गर्नको लागि दुईटा झ्यालको चाहिँ व्यवस्था गर्नुहोला। र यो कुरा एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनुहोला। बाख्राको सङ्ख्या अनुसार हजुरले खोरको लम्बाइ र चौडाइ निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले बाख्रा राख्दै हुनुहुन्छ भने त्यो मिनिमम क्राइटेरिया हेरेर होइन कि अलि धेरै सबैभन्दा ठुलो क्राइटेरिया लिएर हजुरले खोरको निर्माण गर्नुपर्ने हुन्छ। र खोरको निर्माण गर्दाखेरि एउटा ठुलो माउ बाख्रालाई, एउटालाई, मैले एउटाको कुरा गर्दैछु, एउटा ठुलो माउ बाख्रालाई कम्तीमा 3 हात लम्बाइ र 3 हात चौडाइ त्यति जमिन चाहिँ अथवा त्यति ठाउँ चाहिँ बाख्रालाई चाहिने गर्दछ। र त्यही भएर बाख्राको त्यो ठाउँ हजुरहरूले तयार पार्दाखेरि, भित्र खोरहरू तयार पार्दाखेरि 3 हात लम्बाइ र 3 हात चौडाइ त्यति हुने गरी चाहिँ हजुरले क्यालकुलेसन गरेर हजुरले खोर बनाउन सक्नुहुन्छ, आधुनिक खोर। र हजुरलाई केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र कसैको बारेमा जानकारी चाहियो भने हजुरले कमेन्ट गर्नुभयो भने मैले आउने दिनहरूमा हजुरलाई त्यसको जवाफ दिनेछु।